नेपालगञ्ज 5 शमशानघाट नजिकै छ मुन्नु खानको घर। बिहान 7 बजेतिर उनी काममा निस्किनु अघि घोडाको खुट्टामा नाल लगाउन जाँदैछन्। उनको घोडा डोर्याइरहेका छन् काठमाडौँका सुनिल अधिकारीले।
हिजो आएको हो यो, खोज्दै खोज्दै धम्बोझीमा आयो। मैले खानासाना खुवाएँ, होटलमा लगेर फेरि चाहिँ नास्ता पानी गराएँ। यसले बहुत भुखा मान्छे थियो कि एक रुपियाँ पनि थिएन उसँग। हाम्रो त नातामा कोही पर्दैन, तर अब दाजुभाइ मान्छ, त्यो आउँछ, एउटा माया मोहब्बतले आउँछ, त्यो मैले पालिदिएको कि।
कामकै सिलसिलामा केही वर्ष अघि बुटवलमा मुन्ना र सुनिलको भेट भएको थियो। समयसँगै दुवै आफ्नो बाटो लागे, तर जीवनको घुम्तीले फेरि सुनिललाई मुन्नासम्म ल्याएको हो।
4 वर्ष बाद यहाँ दाइको मिल्ने आया था। पहले भी गया, काम करके गया था भट्टा में, घर गया था, फिर घर के बाद फिर कल आया था। हम तो शुरू में भट्टा पे काम करने वाला एक ही जगह है, 7 वर्ष बाद आज मिला है। दाई जैसा है मेरा।
नेपालगञ्ज 5 को शमशानघाट आसपासमा अझै 50 भन्दा बढी परिवार घोडा पालेरै जीवन धानिरहेका छन्। उनीहरू निर्माण सामग्री ओसार्न नेपालका विभिन्न सहरसम्म पुग्ने गर्छन्।
रौतहट इट्टा भट्टामा जसरी सिजन हुन्छ नि, त्यो चिसोको महिना हुन्छ, ठन्डीको महिनामा।
किन यता काम नपाएर उता जानु परेको?
यता के हुन्छ, यता काम भेट्छ त भेट्छ, बरु यहाँ पैसा कमाइ छैन।
पैसा कमाइ छैन।
उता गएपछि वहाँ पैसा पनि बढी मिल्छ।
घोडाको खुट्टामा नाल लगाउन करिब 1 घण्टा समय लाग्यो। आज मुन्नु ढुङ्गा बोक्ने काममा जाँदैछन्। मुन्नुसँग उनका भतिज तोफिक र सुनिल पनि जाँदैछन्।
आज जान्छु म यहाँ घरबाट अब निस्किँदाखेरि मैले जान्छु त्यो ढुङ्गा लोड गर्न। ढुङ्गा लोड गरेर चाहिँ अब 1 घन्टा लाग्छ त्यहाँ लोड गर्दाखेरि। फेरि त्यहाँ राँझा जान्छु, खसाल्छु त्यहाँ। राँझा खसालेर फेरि आउने के सामान छ पनि पाउने हो कि नपाउने हो, त्यही यत्तिकै मात्र हो क्या।
उनीहरूले मुन्नुको घर अगाडिको चौरमा बाँधिएका घोडालाई तयार पारे र कामतर्फ लागे। नेपालकै पुराना सहरमध्ये एक नेपालगञ्जमा टाँगा व्यवसाय अहिले लगभग इतिहास बन्ने अवस्थामा पुगेको छ। सन् 1881मा नेपालगञ्जमा बाँके बर्दिया कैलाली कञ्चनपुरको सदरमुकाम हुने गरी बजार र सहर निर्माणसँगै बाटो बन्न थाले। त्यसपछि हुने खाने ठालुहरू गोरुले तान्ने बैलगाडा जस्तै लडुमा, घोडामा राणाजीहरू, ठूला जमिनदारहरू हात्तीमा चढेर आवतजावत गर्ने गरेको नेपालगञ्जको यातायात इतिहासबारे सद्भावको सहर नेपालगञ्ज पुस्तकमा वरिष्ठ लेखक सनत रेग्मीले लेखेका छन्। कुनै समय यहाँका सडकहरू घोडाले तान्ने एक्काको आवाजले गुन्जिन्थे, तर समय बदलियो। टाङ्गा एक्काको ठाउँ ई रिक्साले लिइसकेको छ। घोडाहरूले हिजो एक्काबाट मान्छे बोक्थे, आज बुग्गीबाट निर्माण सामग्री बोकिरहेका छन्।
अब त्यही दुईटा जान्छ काममा।
व्यस्त चहलपहल हुने नेपालगञ्जका सडकमा घोडा कुदाउनु सहज छैन।
बुग्गीको चोट लागेपछि कहिले पनि ठिक हुन्न, कहिले पनि जति पनि त औषधि गरेपछि। ठन्डीको महिनामा जब हावा चल्छ नि, त्यो हावा छिर्छ नि भित्र, त्यो जहाँ पहिला चोट लाग्छ नि, तब त्यो दुखिराखेको छ त्यहाँ।
उनीहरूका लागि सबैभन्दा कठिन काम पाउनु हो। उनीहरूले ढुङ्गा, सिमेन्ट, सरिया लगायतका निर्माण सामग्री बोक्ने काम पाउने गरेका छन्। त्यो काम पाउन कठिन छ।
के चाहिँ पेट पाल्न चाहिँ पनि कुनै दिन काम हुन्छ, कुनै दिन हुँदैन काम, त्यही हो क्या।
गन्तव्यसम्म पुगे पनि उनीहरूको दुःख सकिँदैन। ज्याला पर्खिँदा पर्खिँदै उनीहरूले पाएको अर्को काम हातबाट फुत्किसक्यो।
कमाई घोडा खान्छ, मान्छे खान्छ।
घोडा खान्छ, त्यसमा मान्छे खान्छ, हामीहरू पनि भात खान्छौँ। यस्तै कुरा यस्तो मिलाएर 1000 2000 बचिहाल्छ, 1000 2000 गइहाल्छ दिनकै।
उनीहरूका अनुसार राज्यको ध्यान अझै पुगेको छैन।
घोडा राख्ने ठाउँ आफ्नो छ कि छैन त?
हाम्रो छैन, हामी आफ्ना घरमा राख्छौँ।
घरमा जसको आमाको अङ्कल
हामी आफ्नो घरमा राख्छौँ। बनाएको दिए छैन, जग्गा पनि दिए छैनन्।
उनीहरू जस्ता घोडापालकहरू काम खोज्नका लागि नेपालका विभिन्न ठाउँ पुग्ने गर्छन्। उनीहरूको मुख्य पेसा बुग्गी भएका कारण जीवन यसैबाट जसोतसो चलिरहेको छ।